हेर्नुहोस् रेलवे चोक, रेलवे चोकमा दोकान तल हेर्नुहोस्। साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। आज चाहिँ म रेलवे चोकको जस्ट अगाडिदेखि चाहिँ भिडियो ब्लग सुरु गर्दैछु। तपाईँलाई आज धरान सत्रको विभिन्न ठाउँ चाहिँ पुऱ्याएर देखाउँछु। यो बाटो पनि पहिले सानो थियो, साना साना घरहरू थियो, ग्वालाहरू बस्थे यो ठाउँमा पहिले पहिले। अहिले यत्रो यत्रो बिल्डिङ, बडा बडा मानको, बडे बडे मानको बिल्डिङ बनेको छ। बडे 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 मानको हात्तीहरू भने जस्तै बडे बडे मानको चाहिँ बिल्डिङहरू बनेको छ है। मैले भनेको अब यस्तोतिर चाहिँ ग्वालाहरू बस्थ्यो, भैँसीहरू लिएर राखेर त्यसरी बन्थ्यो भने अहिले त्यो स्थिति छैन। 10-15 वर्षमा कायापलट भइसक्यो रेलवे चोक, यस्तो भइसक्यो, पुरा सहरीकरण भइसक्यो, ठुलो न ठुलो भइसक्यो, ठुलो भइसक्यो। ल यता अझै पनि गाईहरू पालेको रहेछ यहाँनिर, गाईहरू कोदोको नरुवाहरू खाँदो रहेछ। आज शिवरात्रिको दिन भएको हुनाले मानिसहरू चाहिँ पुरा डेउडी टाँगेर बसिरहेको रहेछ यहाँनिर, पुरा पैसा कमाउनको लागि मोटर बाइकहरूलाई छेकेर छेकेर पैसा कमाउला भनेर बसिरहेको रहेछ।
अङ्कल लिएर जानु, यत्रो क्यामेरा छ।
के क्यामेरालाई पैसा दिन्छ?
अनि हो त, यत्रो भ्लग बनाउँदैछ।
क्यामेराले पैसा दिने हो त?
हुन्छ रहेछ। Hello guys, म hello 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 guys, hello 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 guys, hello hello।
क्यामेराले पैसा दिने हो त? अलिक पछाडि बस न, आउँछ, अलिक पछाडि बस न त। ल अलि पछाडि बस। ल ल ल आयो आयो ल ल।
च्यानलको नाम के हो अङ्कल?
च्यानलको ल नवीन किराँत, नवीन किराँत, शुभ बेल विवाह, शुभ बेल विवाह भन्ने रहेछ।
रबिन किराँत, नवीन किराँतलाई सब्सक्राइब।
हेलो गाइस, यो अङ्कललाई चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला।
ल ल ल गरिदिनु होला, गरिदिनु होला। यहाँ चाहिँ शुभ बेल विवाह भइसकेको रहेछ। नवीन किराँत हो। म चाहिँ ठ्याक्क रेली चोकभन्दा चाहिँ उतिर आइसकेँ। यो केटाकेटीहरू चाहिँ यसै गर्छ, झुम्मिन्छ है भ्लग बनाउँछु, झुम्मिनु थालिहाल्छ। म चाहिँ आज धरान सत्रको रेलवे चोकभन्दा पश्चिमपट्टिको चाहिँ कुना काप्चातिरबाट चाहिँ छिर्दैछु। यो बाटो पहिले चाहिँ थियो, मान्छेहरू हिँड्थ्यो, अहिले हिँड्छ कि हिँड्दैन रहेछ। पहिले चाहिँ हिँड्ने गरेको थियो, अहिले चाहिँ छैन जस्तो छ। पारी खोला त उता निक्लिने बाटो थियो, अहिले चाहिँ छ कि छैन। यता यो सानो खोल्साको वरिपरितिर चाहिँ धेरै बाँसहरू रोपेर एकदमै मजाले लसुन रोपेको रहेछ मानिसहरूले। यहाँ सानो पुल रहेछ, यो पुल तरेर पछि जानुपर्ने रहेछ। पुल तरेपछि टक्क परेर चरा जताततैको आउँछ, कुडु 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 गरेछ। यहाँ सानो पुल रहेछ, फलामे पुल र हेर्नु। आम्मामा, यत्रो खरे खोलालाई एक बित्ताको नाली बनाएपछि कति कसरी छिर्छ बाफ्रे बा, मान्छे कति लोभी हो त्यहाँदेखि। एक बित्ता यत्रो ठुलो खरे खोला आउँछ, मान्छे बगाएर लाने खरे खोला आउँछ, एक बित्ताको नाला बनाएपछि अनि कसरी कसरी पानी जान्छ अनि भत्काइहाल्छ नि, बङ पारेर भत्काइहाल्छ नि। ल हेर्नु त, ल हेर्नु है, यत्रो आउने खरे खोलालाई यत्रो एक बित्तामा सीमित गर्नु खोजेपछि नि हुन्छ। प्रकृतिलाई कसरी रोक्नु सक्छ? बाफ्रे बाफ, बाफ्रे बाफ, यहाँ थियो त्यही भएर त बङ बङ लान्छ त बर्खाको भेलले पुरै। ओहो, म चाहिँ अब यो खरे खोला तरेर पारिपट्टि आइसकेँ। रेलवे चोकभन्दा पारिपट्टि ठ्याक्कै आइपुगिसक्यो। यता चाहिँ अब अर्कै गाउँ। हजुर हजुर हजुर, बाटाको लोकेसन देखाउँदै हिँडेको हजुर।
बाटाको लोकेसन।
यो चाहिँ अर्कै टोल, यो टोलमा पनि पुरा सहरीकरण भइसकेको रहेछ। यतातिर नकम थुप्रै वर्ष थुप्रै वर्ष भइसकेको रहेछ। ल हेर्नुहोस्, ठ्याक्क रेलवे चोकभन्दा म 100 मिटर जति मात्रै पश्चिममा हुनु चाहिँ।
होइन त्योभन्दा धरान 17 लोकप्रिय मार्ग रहेछ यो चाहिँ, लोकप्रिय मार्ग, धरान 17को लोकप्रिय मार्ग भन्ने ठाउँ रहेछ यो चाहिँ। ठ्याक्कै रेलवे चोकभन्दा चाहिँ ठ्याक्कै 100 मिटर पश्चिमपट्टि यो गाउँघर चाहिँ यस्तो रहेछ। यहाँ म चाहिँ ओर्लैछु बिचमातिर आइसकेँ। म अस्ति चाहिँ तल्लो बाटो हिँडेको थिएँ भने अहिले चाहिँ बिचको बाटो, अझै यो माथिल्लो बाटो पनि छ होला। यो बाटो गएर हुँदै हुँदै म डाँडा घोप्पा हुँदै तल्लो भेग हुँदै घर फर्किन्छु आज। मेरो योजना चाहिँ त्यस्तो छ। पुरा घरै घर घरै घर घरै घर घरै घर घरै घर घरै घर भइसकेका रहेछन्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, मान्छे विभिन्न ठाउँबाट चाहिँ घुमघाम गरेर चाहिँ हिउँदाखेरि मौसम छ, आउने जाने, पाहुना जाने, पाहुनासँग जाने त्यो मानिसहरू चाहिँ धेरै हुन्छन्।
क्यामेरामा।
यो बाटो पल्लो छेउ निक्लिन्छ, रोड निक्लिन्छ, ऊ पर निक्लिन्छ है। ल धन्यवाद। ठ्याक्क पल्लो बाटो निक्लिन्छ यो बाटो भएर यता चाहिँ कुखुरा पाल्छ, कुखुराको चल्लाहरू माउहरू कुक्रिक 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 च्याप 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 गर्दै कराउँछन्। ल हेर्नुहोस्, त्यता हेर्नुहोस् खेतीपाती हेर्नुहोस्, यहाँ हेर्नुहोस् लसुन प्याजहरू रोपेर यहाँ चुच्ची करेला लगाएर, ल हेर्नुहोस् त, यो चुच्ची करेला, चुच्ची करेला भनेको झुस्से करेला, झुस्से करेला लगाएर चाहिँ यो बाटोदेखि पल्लोपट्टि पुगिन्छ नानी? बाटो पल्लोपट्टि पुगिन्छ? सिधै जानु कि कता हो? ए ऊ मासतिर हो? ए ए ल ल धन्यवाद। ल हेर्नुहोस् खेतीपाती कति गरेको छ, खेतीपाती हेर्नु त है। यो के अरे कागती पनि रहेछ यहाँनिर, कागती पनि रहेछ। यहाँदेखि घुमेर उँभो जानुपर्ने रहेछ। अहो कता कता घुमिँदैछ हौ यार, उँभो पो जाँदैछ त यहाँदेखि उँभो गएर उता जान्छ कि जाँदैन हौ, निक्लिएर टक्क पारेर उता पारी, ओ पारीबाट निक्लिन्छ कि निक्लिँदैन हौ, ट्याक्क लगाएर पारी दुलो बाटो निक्लिनु पर्ने हो, निक्लिन्छ होला पारी, निक्लिनु पर्ने हो मेरो विचारमा त। सानो बाटो रहेछ, गोरेटो मान्छे हिँड्ने मात्रै बाटो रहेछ, यस्तो छ यहाँबाट रहेछ निक्लिने बाटो। ल हेर्नुहोस् यस्तो सानो सानो दुलो बाटो छ, ट्याक्क ट्याक्कै यहाँ निक्लिँदैछु। ल हेर्नुहोस्, अब चाहिँ म यता पल्लोपट्टि जान्छु, अब तल्लोपट्टि भएर टक्क डाँडा घोपातिर चाहिँ म जान्छु। हो यहाँ चाहिँ अलिक ठुलो बाटो रहेछ, ठुलो बाटो रहेछ। यो चाहिँ स्मृति मार्ग आइपुगेको छु म, धरान 17को स्मृति मार्ग, जस्तो स्मृति भन्नु पनि नआएको यार, स्मृति मार्ग आइपुगिसकेँ म चाहिँ। ठ्याक्क लगाएर अब तल पुगेपछि हो, उता पश्चिमपट्टि जाने सानो सानो खालको रोड छ, त्यो रोड हुँदै म डाँडा घोपातिर जान्छ। तपाईँलाई डाँडा घोपातिर चाहिँ बर्खा भित्रतिर चाहिँ देखाएको थिएँ नि। अब यो हिउँदोमा कस्तो देखिँदो रहेछ हिउँदो ऋतुमा डाँडा घोपा तपाईँहरूलाई म देखाउँछु। म अस्ति नै यो बाटो आए जस्तो लागेको थियो, यही बाटो हो क्या, म अस्ति नै आएको थिएँ नि। करेसामा जाँदा करेसाबारी लगाएको थिएँ, त्यता करेसाबारी लगाएर चाहिँ लसुन प्याज यसो कहिले काहीँ आफूलाई खानको लगाएर सामान म हिँडेको चाहिँ 15 मिनट जति भइसक्यो होला, त्योभन्दा चाहिँ धेरै भएको छैन जस्तो छ। अब गर्मी चढ्यो, गर्मी चढेपछि अब सधैँसरी हिँड्न सकिँदैन। अहिलेसम्म चाहिँ धरानमा अलिक चिसै ठन्डै छ, त्यही भएर म चाहिँ हिँडेको। नभए कहाँ गर्मीले हिँड्न सकिन्छ र, एकदम गर्मी हुन्छ, एकदम गर्मी हुन्छ।
अहिले चाहिँ चिसै छ, ठन्डै छ। दिउँसो चाहिँ 26-27सम्म पुग्छ, अब अन्यथा 18, 19, 20, 22 त्यतिमै चाहिँ यसको टेम्परेचर कायम रहन्छ। धेरै भएको 27सम्म चाहिँ छ अहिले धरानको टेम्परेचर। हो तल गएर एकछिन आराम गर्छु, त्यहाँदेखि चाहिँ म पूर्वतिर चाहिँ जान्छु म। टक्कै लगाएर पुरा रुख बिरुवाहरू पालिन लागिसकेको छ। पुरै उराख लाग्दो उराख लाग्दो उराख लाग्दो गएको छ। ठ्याक्क म चाहिँ अब डाँडा घोपानिर आइपुगिसकेँ। यहाँ पनि केटाकेटीहरू डोरी च्याट्टा टाँगेर मोटर बाइक स्कुटीहरूलाई रोकेर बसिरहेको छ। आज शिवरात्रिको दिन 2-4 पैसा कमाउँ भनेर केटाकेटीहरू रमाइलोको लागि दुई दुई ठाउँ टाँगेर बसेको रहेछ है। केटाकेटीहरूलाई रमाइलो हुन्छ, मजा हुन्छ, साह्रै रमाइलो हुन्छ। दुई दुई ठाउँ टाँगेको रहेछ। किन नजिक नजिक टाँगेको? त्यहीँ टाँगेर यहीँ किन टाँगेको? तिनवटा पो टाँगेको रहेछ तिनीहरूले त। मा यस्तो ओह्रालोमा टाँगेर मोटर बाइक लड्यो भने के गर्छ तिमीहरू? अलिक सम्ममा टाँग्नु पर्थ्यो नि त माथि। मोटर बाइकहरू ड्याममै लड्छ यस्तोमा ओह्रालोमा। त्यो तेर्सोमा टाँग्नु, ऊ पर टाँग्नु, मोटर बाइक रोक्नु अप्ठ्यारो हुन्छ ओह्रालोमा।
देखाउनु अङ्कल।
आइहाल्छ नि। ए यस्तो ओह्रालोमा नबनाऊ, ऊ सम्ममा गएर बनाऊ, मोटर बाइक लड्छ।
अब ब्लग हो।
हो हो
ल।
ल तल तल बनाऊ, यस्तो ओह्रालोमा मोटर बाइकहरू लड्छ क्या, अप्ठ्यारो हुन्छ मोटर बाइक रोक्नु। केटाकेटीहरूलाई रमाइलो छ, मजा हुन्छ केटाकेटीहरूलाई। 2-4 रुपियाँ आयो भने यसो केटाकेटीहरू खुसी हुन्छन्। सबै त्यस्तै हुन्थ्यन्, हामी पनि त्यस्तै थियौँ केटाकेटीहरू। केटाकेटी जीवन भनेको त्यस्तै हो। त्यो म चाहिँ ठ्याक्कै डाँडा घोपा आइपुगिसकेँ। ल हेर्नुहोस् त, फागुनको महिना छ, पुरा तुवालो लागिरहेको छ, केही देखिँदैन। पारितिरको जङ्गलहरू अलिअलि देखिरहेको छ। पुरा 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 केही देखेको छैन तुवालो लागेर। तपाईँहरूलाई भदौ महिनातिर पनि को हरियाली भएको बेलामा पनि यो डाँडा घोपा देखाएको थियो भने आज फागुन महिना पनि यो डाँडा घोपा हेर्नुहोस् कस्तो देखिन्छ है। डाँडा घोपा गाउँ ल हेर्नुहोस्, अहिले त ठुलै भइसक्यो यो गाउँ। अब यो गाउँ गाउँ डाँडा घोपा गाउँ गाउँ भन्दा भन्दै डाँडा घोपा सहर हुन्छ। अब 5-10 वर्ष पछाडि चाहिँ डाँडा घोपा सहर हुन्छ। अहिले चाहिँ गाउँ फाट्टा फुट्टा फाट्टा फुट्टा मात्रै घरहरू छ अहिले। त्यही भएर चाहिँ सानो गाउँघर हो। अब पछि चाहिँ यो डाँडा घोपा सहर, डाँडा घोपा सहर भन्ने हुन्छ ठुलो 10 वर्ष जतिमा चाहिँ पक्का पनि, पक्का पनि यस्ता हुन्छन्। घर बन्ने काम द्रुत गतिमा छ डाँडा घोपामा पनि। अझै कहिलेकाहीँ चाहिँ यो एयरपोर्टले गर्दाखेरि अलिअलि सेल आउँछ, फेरि द्रुतै गतिमा चाहिँ हुन्छ फेरि काम। यता पहिले पहिले आजभन्दा 10 वर्ष 70 10 वर्ष पनि होइन, 10, 11, 12 वर्ष अगाडितिर छाना पनि थिएन, घरै थियो। त्यो तल्लो छेउतिर मात्रै घर थियो, यता पुरै खाली खेतहरू थियो, कोदोहरू रोप्ने गर्थ्यो। अहिले त हेर्नु त पुरै यो भेग तल्लो भेग पुरै घरै घर घरै घर घरै घर भइसक्यो। डाँडा घोपा पनि पुरै। यो डाँडा घोपादेखि चाहिँ पारी जङ्गल पनि नजिक, सर्दोखलादेखि पारिपट्टि गाई भैँसी बाख्रा पाल्नको लागि पनि साह्रै सजिलै। त्यही भएर चाहिँ मानिसहरू चाहिँ। काका नमस्कार, आरामै हुनुहुन्छ? ए त्यतिको डुल काका। कसको नानी? ए ए ए नातिनी। ए ल काका म लाग्छु ल, हेर नानी। ल हेर्नुहोस् है, केटाकेटीहरू आज छुट्टी, त्यही भएर चाहिँ मानिसहरू ल हेर्नुहोस् है। ल तपाईँको दौडेको भिडियो पनि आएको छ, हेर्नु होला एक दिन दौडेको भिडियो। यहाँ के अरे सुनार समाज, सुनार समाजहरूले दौड गराएको थियो नि, कुद्नु भएको थियो नि, त्यसमा नि तपाईँको भिडियो आएको छ, मैले निकालिदिएको छु। Naveen Kirat and family YouTube channel, युट्युबमा
केमा भएको थियो? हजुर, ए हुन्छ, हजुर,
Naveen Kirat and family YouTube channel छ मेरो।
ए हुन्छ,
अब त्यसमा छ ल, हेर्नु ल काका। हजुर, नवीन किराँत एन्ड फ्यामिली लेखेपछि आइहाल्छ मेरो। तपाईँ दौडेकोहरू मैले तपाईँको थुप्रो भिडियो खिचिदिएको थिएँ मैले त्यहाँ, हेर्नु ल काका। ल ल ल ल। सानो नानी रोएर काकाको नातिनी रोएर बोल्नै दिएन। सानो नानी आमा कहाँ छ नि, आमा खोज्दै रुखै रुखै छ। ल डाँडा घोपा यति धेरै विकास भइसक्यो, छिटो छिटो डाँडा घोपा सहर भन्ने भइहालोस्, ठुलो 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 सहर भइहालोस्। धरानमा हो एकदम घरहरू बनाउनु चाहिँ द्रुत गतिमा छ। केही वर्षमै यता चाहिँ पुरै घरै घर घरै घर घरै घर हुन्छ। यहाँ एभोकाडो हेर्नु त, अन्त धेरै छ। हिजो पोहोरको भिडियोमा मैले एभोकाडो भन्नु नआएर यहाँ हेर्नु त कति बेरसम्म पनि मलाई एभोकाडै भन्नु नआएर हेर्नु न एभोकाडो कहिलेकाहीँ त यहाँ आएको पनि अड्किहाल्छ भन्ने एभोकाडो। ल हेर्नुहोस् बाफ्रे बाफ, यो फल्ने महिना चाहिँ कहिले हो पनि, यो फलेको बेलामा चाहिँ आइपुगेको छैन, यस्तै भएको बेला मात्रै आउँछ जहिले पनि। फल्ने चाहिँ कहिले फल्छ मलाई पनि थाहा छैन, बर्खा मासतिर फल्छ होला यो एभोकाडो चाहिँ। अहिले चाहिँ पुरा डाँडा घोपा निको ठाउँ रहेछ। म चाहिँ डाँडा घोपाको बिचमा आइसकेँ। यो माथिल्लो डाँडा घोपा, तल्लो डाँडा घोपा, बिच डाँडा घोपा, थुप्रै डाँडा घोपा छ। यो डाँडा घोपाको नामहरू चाहिँ तल्लो डाँडा घोपा, बिच डाँडा घोपा, पुच्छार डाँडा घोपा, धेरै छन् डाँडा घोपाहरूका नाम चाहिँ। दोकानहरू पनि धेरै भइसकेको छ यता डाँडा घोपामा। पहिले थिएन डाँडा घोपामा, एउटा बोर्डिङ स्कुल पनि छ। पहिले पहिले चाहिँ थिएन भने 5-7 वर्ष भयो होला डाँडा घोपामा बोर्डिङ स्कुल पनि छ। नभए रेलवे चोकतिर जानु पर्थ्यो एक दुई शिशु पढाउनको लागि। हेर्नु यहाँ पुरा एभोकाडो लगाएको रहेछ। यो भङ्गेरा कराउँदो रहेछ एभोकाडो। ओ सिमल फुलेर रातै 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 भएको रहेछ। अब सिमलको चाहिँ फुल्ने समय हो। यहाँ चाहिँ बेलपत्ताको रुख रहेछ, कति फलेको छ नि बेलपत्ता, कति ठुलो रुख छ बेलपत्ताको। ल हेर्नुहोस् बेलपत्ता देख्नुभयो, ओ बेलपत्ता रहेछ, ठुलो बेलपत्ता। ल यो केटाकेटीहरू यहाँ थुप्रेको छ, अर्को केटाकेटीहरू, कोही केटाकेटीहरू त्यता, यो केटाकेटीहरूलाई चाहिँ साह्रै रमाइलो छ। छुट्टीको दिन भयो भने स्कुल छुट्टी हुन्छ, साह्रै गजब छ, साह्रै गजब छ केटाकेटीहरू। भिडियो बनाउनु हुँदैछ भन्दैछ केटाकेटीहरू, यही थाहा पाउँछ केटाकेटीहरू। केटाकेटीहरू जस्तो चलाक त कोही हुँदैन। ल ल ल ल, ए भिडियो बनाएको के गरेको?
भिडियो बनाउनु मेरो
मोटर बाइक रोकेको हो? कति पैसा कमायो देखाउ त?
खाइसकेको
कसले पैसा दियो? दिएन? ए ऊ आयो, अब दिन्छन् तिमीलाई पैसा। ल ल ल आयो आयो, तिमीहरूको फोटो पनि आइहाल्यो, मैले सब फोटो खिच्दैको छु तिमीहरूको।
बनाइदिनु न।
ल आयो आयो फोटो, ल मोबाइलमा हेर्नु भोलि आउँछ। ल ल ल, केटाकेटीहरू साह्रै खुसी हुन्छ, क्यामेरा देख्नु हुँदैन। आयो आयो भ्लगर आयो भ्लगर आयो भ्लगर भन्छ, रमाइलो हुन्छ। मेरो फोटो खिचिदिनु, मेरो भिडियो खिचिदिनु भन्नु थालिहाल्छ जताततै। यहाँका मात्रै होइन, धेरै ठाउँका केटाकेटीहरूसँग भेटघाट भयो भने त्यसरी नै भन्छ, भन्ने नै त्यही हो केटाकेटीहरूले। डाँडा घोपाको एक मात्र शैक्षिक संस्था, प्राइभेट शैक्षिक संस्था। यो शैक्षिक संस्थाको नाम चाहिँ के रहेछ? ओसिस इङ्ग्लिस बोर्डिङ स्कुल रहेछ यो चाहिँ। ओसिस इङ्ग्लिस बोर्डिङ स्कुल रहेछ यो, धरानको प्राइभेट स्कुल, बोर्डिङ स्कुल। म चाहिँ घरदेखि हिँडेको ठ्याक्कै 11 बजेर 5 मिनट यता हिँडेको, म 1 बज्न लागिसक्यो होला कि 1 बजिसक्यो कि अहिले मेरो विचारमा निकै भइसक्यो म हिँडेको। यहाँनिर सरिफा फलेको रहेछ, थुप्रै थुप्रै दानै दाना दानै दाना लागेर सरिफा फलेको रहेछ। यहाँनिर सरिफा यो धान फलाएर मान्छे चाहिँ यसरी यसरी धान चाहिँ बजाएर सुकाउँछ, पछि मिलमा लगेर कुटेर खान्छन्। यहाँनिर तल्लो छेउ आइपुग्न लागिसक्यो, तल्लो छेउ डाँडामा आउन लागिसकेँ। यो बोर्डमा चाहिँ के लेखेको छ म तपाईँहरूलाई देखाउँछु है त। यो बोर्डमा के देखिँदैछ यो बोर्डमा? मेरो त आँखाले देखेन त घामले गर्दाखेरि। ल हेर्नुहोस्, ठ्याक्कै घामै यहीँ परिदियो, त्यही भएर देखिँदै देखिएन। किराँत राई चामलिङ लिपोछा सेवा समाज, श्याम मार्ग, धरान सत्र, सामूहिक चुल्हा घर, सामुदायिक सभा हल, ब्याडमिन्टन हल पनि रहेछ है। यहाँदेखि यता रहेछ, उहाँ रहेछ सामूहिक चुलो परतिर। यहाँनिर यहाँ चाहिँ ठ्याक्कै पाहाडको जस्तै घर बनाएको छ। ठ्याक्कै पाहाडमा पनि यस्तै घर हुन्छ नि, ठ्याक्कै सेम पाहाडकै जस्तो घर बनाएर चाहिँ ठ्याक्क बनाएको छ। किराँत साङपाङ राई जुम लेक नेपाल भने चाहिँ यहाँनिर चाहिँ यता चाहिँ यो किराँत राई चामलिङहरूको घरहरू होला है। ठ्याक्क ठ्याक्क त्यहाँ चाहिँ त्यो बाहामा चाहिँ ट्याक्क लसुन प्याजहरू चाहिँ राखेको जस्तै देखिँदैछ। र हेर्नुहोस् यो घरको पछाडि हेर्नु त खेतीपाती कति मजाले लसुनहरू लाएर प्याज लाएर सुप लाएर मजाले फलाएको रहेछ। ल हेर्नुहोस् डाँडा घोपामा चटक्क पाहाडको जस्तो घर पनि रहेछ र सिङकोलीको पत्ता पनि रहेछ। डाँडा घोपा, डाँडा घोपा गाउँ, डाँडा घोपा। ल हेर्नुहोस् डाँडा घोपा, डाँडा घोपा यो चाहिँ ठ्याक्कै डाँडामा यो तल बाटोभन्दा पनि म माथितिर आएको छु। यो माथितिर ठाउँ ठ्याक्क म चाहिँ पर डाँडा जानुपर्छ ठ्याक्कै यहाँदेखि यहाँनिर। अहिले चाहिँ यो हिउँदोमा चाहिँ यो खाली रहेछ, यता कोदो रोप्छन् मानिसहरूले, खाली नै हुँदैन, खाली भएको हुनाले त्यहाँ पर डाँडासम्म चाहिँ पुगिने रहेछ। पर्ने त पुगिँदैन टाढै, किनभने पुरा कोदो रोप्छ, त्यही भएर चाहिँ पुगिँदैन। यो डाँडादेखि उता हिँड्यो भने अर्को गाउँघरहरू चाहिँ देखिन्छ। डाँडादेखि उता ठ्याक्क लाएर अलिअलि माटो भासिँदो रहेछ अस्ति आएको पानीले गर्दाखेरि। ओ भगवान्, ब्याडमिन्टन हल भनेको यही रहेछ। अघि मैले ऊ तल बोर्डमा पढेको थिएँ नि ब्याडमिन्टन हल भनेर, त्यही रहेछ ब्याडमिन्टन हल। ल यस्तो ठाउँमा पाइपुगेछ त हौ, ठ्याक्क लगाएर। ओहो, यहाँदेखि यता हिँड्यो भने चाहिँ कता पुगिँदो रहेछ हौ? अह, यता हिँड्यो भने कहाँ पुगिँदो रहेछ हौ? भाइ उता कता जान्छ बाटो? यता यता उता, ए उता परतिर निक्लिन्छ। ए ल हेर्नुहोस् हौ, तर राँगा भैँसीहरू पनि पालेको रहेछ। पुरा मोरिङको बोट बिरुवा हेर्नु त है, पुरा फुल्छ। आमामा कति धेरै हावा चल्यो, के हावा चलिरहेको छ। ल हेर्नुहोस् है, पारितिरको सहर बजारहरू पनि देखिँदैछ डाँडा घोपादेखि पुरा। यहाँदेखि चाहिँ परतिर पर जाने ठाउँ रहेछ यो। उहाँ पर खुकुरीको बेड पनि बनाउने रहेछ, टक्क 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 टक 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 गरेर चाहिँ। म चाहिँ किराँत राई चामलिङ लिपोछा सेवा समाज, धरान सत्र डाँडा घोपा धर्म भाषा संस्कार संस्कृतिको सम्मान, किराँत सभ्यता हाम्रो पहिचान भन्ने ठाउँमा ठ्याक्कै पहाडको जस्तो घर बनाएर चाट यस्तो देखिँदैछ त। ओ पर ठ्याक्कै पहाडको दुई तिनवटा चाहिँ पहाडकै जस्तो घर बनाएको रहेछ ट्याक्क। यहाँले चाहिँ लिपोचाहरूले चाहिँ लिपोचा राईहरूले चाहिँ को चाहिँ सामूहिक चुलो उँधौली उँभौली गर्दा चाहिँ सबैजना दाजुभाइ चाहिँ यहीँ भेला भएर चाहिँ एउटै चुलोमा चाहिँ पूजा गर्ने भएको रहेछ। लिपोछा जाति समाज धरानको लिपोछा जाति सबैले चाहिँ यो एउटै घरमा चाहिँ उँधौली उँभौली गर्ने गरेको रहेछ। ल यहाँदेखि उता यस्तो देखिन्छ। जखमले भालेहरू चाहिँ जखमले भाले जखमले पोथीहरू चाहिँ बाख्रा ल हेर्नुहोस् कत्रो कत्रो कुखुराहरू त। ल 1 2 3 4वटा। उयो एउटा चाहिँ सानो खालको कुखुरा छ, यो चाहिँ विदेशी कुखुरा रहेछ। एउटा चाहिँ विदेशी कुखुरा रहेछ, एउटा सानो खालको रहेछ, सानो खालको होला। यहाँ चाहिँ यो चाहिँ अरू चाहिँ यतैको ठुल्ठुलो खालको रहेछ। म चाहिँ अब यो ठ्याक्कै डाँडा घोपाको डाँडादेखि चाहिँ झरेर तलतिर रोडतिर झर्दैछ। अब उतातिर तपाईँहरूलाई किराँत राई चामलिङ लिपोचा समाज सेवाको चाहिँ सामूहिक चुलो भएको घर पनि देखाएँ, तपाईँहरूलाई कस्तो लाग्छ? त्यहाँ चाहिँ लिपोचा राईहरू सबैजना भेला भएर चाहिँ त्यहाँ त्यो उँधौली उँभौली गर्ने गर्छ, विभिन्न कार्यहरू गर्ने गर्छ। त्यो ठाउँमा चाहिँ सबै लिपोछाहरू, चिप्रिङको लिपोछा, लालाचुङको लिपोछा जति पनि धरानमा बसेको छ उहाँहरूले चाहिँ त्यहाँ चाहिँ सामूहिक पूजा गर्ने गर्छन्। ट्याक्क म चाहिँ अब यहाँदेखि चाहिँ अब तल रोड भेटिन्छ, रोड भेटेपछि तल्लो डाँडा घोपा आइपुगिन्छ। म चाहिँ तलतिर लागिसकेँ। त यता पनि बडा बडाइमानको बिल्डिङहरू बनिसकेको रहेछ। यहाँदेखि गयो भने तल निक्लिन्छ, यहाँदेखि त यतापट्टि निक्लिन्छ। म चाहिँ यतापट्टि गएर एक फड्को घुमेर चाहिँ आउँछु। एउटा सानो कुकुर भुक्दैछ, सानो कुकुर सबै करेको छ भने। यहाँ पनि रुद्राक्षको बोट रहेछ। रुद्राक्ष चाहिँ फल्छ कि फल्दैन, रुद्राक्ष चाहिँ रहेछ। रुद्राक्ष यस्तो सानो सेतो सेतो कुकुर त खतरा हुन्छ त हौ, पछाडि आएर ट्याक्कै थाहा नपाई टोक्ने खालको हुन्छ। यस्तो कुकुरहरू चाहिँ सानो खालको कुकुरहरू चाहिँ खतरा हुन्छ। त्यसकारण यस्तो कुकुरहरूबाट चाहिँ एकदम विचार पुरेर हिँड्नु डुल्नुपर्छ, डरमर्दो हुन्छ कुकुरहरू। यहाँ मानिसहरू किन भेला भएको रहेछ, थुप्रैजना मान्छेहरू भेला भएको रहेछ। ट्याक्क म चाहिँ अब डाँडा घोपाको तल्लो डाँडा घोपाको रोडमा आइसकेँ। यता पनि भैँसीहरू पाल्छ, यहाँदेखि थुप्रो भैँसीहरू पाल्छ, भैँसी गोरु बाख्रा पाल्ने गर्छ। यो चाहिँ पहिल्यैदेखि नै हो यो डाँडा घोपा। यतातिर चाहिँ पहिलेदेखि नै घरहरू थियो, पहिल्यैदेखि नै भएको घर भएको ठाउँहरू चाहिँ। ट्याक्क म चोकमा आइपुगिसकेँ, डाँडा घोपा चोक, डाँडा घोपा चोकमा आइसकेँ। अब यो चोकको चौतारी छ यहाँ, चौतारीमा ट्याक्क एकछिन बिसाइन्छ अनि मात्रै घर हिँडिन्छ। नमुना समाज भवन भवन। म चाहिँ अब डाँडा घोपाको ठ्याक्कै चोकदेखि चाहिँ अब यता फेरि हेर्ने मर्चा है, यता मर्चा बनाउने रहेछ यता। यो बाटो पनि म कहिले हिँडेको छुइनँ, मलाई चाहिँ यस्तै कुना काप्चा हिँड्न चाहिँ साह्रै मन लाग्छ, त्यही भएर चाहिँ म ट्याक्कै हिँड्ने गर्छु। यसरी यता नि बाटो रहेछ, ल पोक्लेन पुग्छ यो बाटो भनेर भन्छन्, यताबाटै होला पक्का पनि, यतै बाटो होला, बाटो त यतै छ त, यताबाटै जान्छ होला ल मेरो विचारमा त है। भएर यता टेम्पोसम्म चाहिँ हिँड्ने बाटो बनाएको छ जस्तै छ, हो रहेछ। सानोतिनो टेम्पो चाहिँ अब दुःख सुख चाहिँ मानिसले ल्याउनु सक्ने रहेछ। यता अलिक टक्कडा चलाउन सक्ने चाहिँ लरतर्कोले चाहिँ चलाउन नसक्ने रहेछ। यहाँ अलिक डर र एक्सपिरियन्स होला टेम्पो ड्राइभरहरूले चाहिँ यता ल्याउने रहेछ, ल्याउनु सक्ने रहेछ। यहाँदेखि चट्ट त्यहाँ पुगेर चाहिँ म घर फर्किन्छ। साथीहरू, मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला भन्न चाहन्छु म। यो बाटो चाहिँ अब उता नगएर चाहिँ यता रहेछ यो बाटो, यता रहेछ यो बाटो। एक फन्कै घुम्नुपर्ने रहेछ जस्तो छ। घाम चाहिँ अब उता ओह्रालो लागिसक्यो, घाम चाहिँ ओह्रालो लाग्यो घाम। म चाहिँ अब एक फन्को घुमेको चाहिँ अब 1-1.5 घन्टाभन्दा धेर भइसक्यो म हिँडेको। अब चाहिँ घर फर्किनुपर्छ, धेरै हिँड्न सकिँदैन, हिँड्नु हुँदैन। ठ्याक्क डाँडा घोपादेखि रेलवे चोकदेखि छिरेको मान्छे विभिन्न ठाउँ भएर यहाँ डाँडा घोपादेखि तल फोक्लेनको छेउ आइपुगिसकेँ, फोक्लेनकै छेउ आइपुगिसकेँ म। यता चाहिँ अब खुकुरीहरू चाहिँ धेरै बनाउँछ, त्यही भएर टाढा टाढा गर्छ खुकुरी कारखानाहरू। अनि त्योहरू बाफ त्यसको के भन्छ बिँड बनाउने काम हुन्छ। त्यो गर्दै चाहिँ आवाज आउँछ। म यहाँदेखि सिधै उता पारितिर जान्छु। अब उता चाहिँ जाँदिनँ, अब भोलितिर घुम्नु आउनु पर्ला यता तल्लोपट्टितिर चाहिँ। आज चाहिँ यहाँदेखि त्यसै उतैतिर जानु पर्ला। त्यो चाहिँ उता भर्खर भर्खर बाटो बनाउँदैछ। ठ्याक्क नाली खन्नको लागि चाहिँ जेसिबी ल्याएर ट्याक्क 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 यता माटोहरू चाहिँ यता फालिराखेको रहेछ। ट्याक्क लाएर यता पनि टक्क टक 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 गर्ने आवाज आउँदैछ यता पनि। यहाँ चाहिँ अब बर्खा मासमा हो भने चाहिँ हिलो भएर हिँड्न सकिँदैन। अलिक मजाले कुदाऊ, अलिक मजाले कुदाऊ, भएन त्यो कुदाइ भएन, मजाले कुदाऊ, मजाले कुदाऊ, मजाले कुदाऊ। यता पनि टक्क टक्क नै गर्दैछन्। भर्खर भर्खर बाटो बनाएको रहेछ। हेर कतै घर बन्दैछ, कतै रोड बन्दैछ, कतै केही खाली छैन। हेर आफ्नो आफ्नो ठाउँमा मान्छेहरू आफू आफू व्यस्त छन्, व्यस्त छन्, व्यस्त छन्। ल साथीहरू, यो मेरो भिडियो चाहिँ यति नै। म चाहिँ अब रेलवे चोकदेखि निक्लेको मान्छे डाँडा घोपा हुँदै विभिन्न ठाउँ हुँदै म चाहिँ फोक्लेनको माथिल्लो भएको आइसकेँ। अरू भिडियो छोड्दै आजलाई चाहिँ यति नै भन्दै आजलाई बाबाई। अरू चाहिँ भिडियो छोडिदिन्छु, हेर्नु होला।